निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको कार्यक्रम नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ संवैधानिक कानुन व्यवसाय मञ्च नेपालका उपाध्यक्ष सरोज घिमिरे। उहाँसँग हामीले अहिलेको देखिएको यो संवैधानिक जटिलता हो या राजनीतिक दलहरूको मनसायमा आधारित जटिलता हो। अहिले ट्रान्जिसनल फेजको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि दलहरूबीच द्वन्द्व बढिरहेको छ। द्वन्द्व कसरी बढेको छ भने राष्ट्रिय सभा गठन गरे पछाडि निर्वाचन परिणाम सम्पूर्ण आए पछाडि म सत्ता ह्यान्डओभर गर्छु, कङ्ग्रेस र त्यसका नेता अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ र गराई। अनि पछाडि राष्ट्रिय सभा जरुरत छैन, जनताले हामीलाई म्यान्डेट दिइसके, कुर्सी छाडो चाँडो भन्ने अर्का विपक्षी भनौँ आजसम्मको हिसाबमा अब सत्तारूढ हुनै लागेका दलहरू मूलत नेकपा एमाले अनि माओवादी केन्द्र। यसैको अवयवमा रहेर के यो संवैधानिक जटिलता हो या होइन? आजको छलफलको विषय यही नै हो। सरोज घिमिरेजी, यहाँलाई स्वागत छ। हेलो,
हजुर, धन्यवाद।
यो के भन्नुहुन्छ त अब सुरुमै यो संवैधानिक जटिलता लाग्छ कि लाग्दैन तपाईँलाई एउटा संविधानको विद्यार्थीको हिसाबले?
हजुर श्रीरामजी, गुड मर्निङ। मलाई त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै मलाई एउटा कुरा के भन्न मन लाग्छ भने हामीले ठुलो सङ्घर्ष पश्चात प्राप्त गरेको जुन संविधान छ, संविधानको इम्प्लिमेन्टेसन, संविधानको कार्यान्वयन गर्ने पार्ट्समा हामीले अलिकति कन्सपिरेसी र कम्प्रोमाइजको मिडियम अपनाएको जस्तो लाग्छ मलाई। अनि यो कन्सपिरेसी र जुन कम्प्रोमाइजको बाटो अपनाएका छन्, राजनीतिक दलहरूले अपनाएका छन्, त्यसले गर्दाखेरि यो संवैधानिक कार्यान्वयनमा थोरै अप्ठ्यारो भएको हो भन्ने मेरो पहिलो स्टेटमेन्ट त्यहाँनिर लाग्छ मलाई। किन भन्दाखेरि हामीले के गर्यो भन्दाखेरि यो संविधान आफ्नो हिसाबले आफ्नो अनुकूलमा बनाउने प्रयास गरियो र सकेसम्म संविधान लेख्दाखेरि एउटा उत्कृष्ट एउटा क्राफ्टम्यानसिप जुन चाहिन्छ त्यो उत्कृष्ट संविधान त बनाइयो, तर त्यसलाई लेखिँदाखेरि अथवा त्यसलाई बनाइँदाखेरिको जुन एउटा भिजन हुन्छ त्यसमा पनि कन्सपिरेसी गरियो र अहिलेको इम्प्लिमेन्टेसन पार्ट्समा पनि कन्सपिरेसी गर्दा गर्दै हामी अहिले यो स्टेजमा आइपुगेको हौँ भन्ने स्टेज मलाई सबभन्दा पहिला दिन मन लाग्छ। किन भन्दाखेरि संविधानको इम्प्लिमेन्टेसन एउटा संवैधानिक स्पिरिटमा हुनुपर्ने हो अथवा पब्लिक इन्ट्रेस्ट, तमाम नेपालीहरूले के चाहेको छ अथवा के को चाहनाको लागि बनाइएको हो भन्ने चिजको ब्याकग्राउन्ड थोरै बिर्सेर जाँदाखेरि भएका अलिकति अप्ठ्याराहरू हुन् जस्तो लाग्छ मलाई चाहिँ पहिलो सुरुमा।
ल त्यसो भने षड्यन्त्र भन्नुभयो, कन्सपिरेसन भन्नुभयो, के आधारमा?
मैले कन्सपिरेसीलाई षड्यन्त्रको रूपमा नेपाली टर्ममा षड्यन्त्र भन्न खोजेको त होइन, तर तपाईँको एक अर्को बिचमा तपाईँलाई कस्तो भन्दाखेरि संविधानको व्याख्या गर्दाखेरि आफूलाई कसरी अनुकूल हुन सक्छ भन्ने लाइनमा जुन हामीले बनाउने र व्याख्या गर्ने गर्यो, त्यो गर्दाखेरि अर्कोलाई अर्कोसँग त्यो षड्यन्त्र अलिकति ठुलो नै होला त्यो टर्म चाहिँ, मैले त्यति ठुलो टर्ममा भन्न खोजेको त होइन।
यसो गरौँ न त, विषय वा प्रसङ्गले अन्य अर्थ नलागेमा तपाईँले प्रयोग गरेको यहाँको अलि कन्सपिरेटरी इम्प्लिमेन्टिङ अब स्टाइल भनौँ let's say, अथवा
तर हजुर हो, एक्ज्याक्टली मैले यसमा यसको व्याख्या गरिँदाखेरि अथवा तपाईँको सबै पोलिटिकल डाइमेन्सन चेन्ज भइरहेको अवस्थामा व्याख्याका क्रमहरू पनि चेन्ज गरिएको जस्तो देखिन्छ र आफूलाई कसरी सजिलो हुन्छ भन्ने चिजमा चाहिँ व्याख्या गरेको हो कि भन्ने हिसाबले त्यो लाइनमा षड्यन्त्र त अलिक ठुलो नै होला।
ल ठिक छ, ल त्यो आफू अनुकूल त सबैले गर्न खोजे त्यो मानियो। त्यसो भने संवैधानिक जटिलता होइन यसरी कुरो बुझ्दाखेरि।
मैले संविधान खर्र पढ्दाखेरि अनि एउटा स्पिरिट हेर्दाखेरि त्यति ठुलो संवैधानिक जटिलता नै हो जस्तो त मलाई लाग्दैन।
त्यसो भए यसरी जाउँ न त, अब पक्षधरतामा जाउँ न। अब कङ्ग्रेस अथवा अहिलेको सरकारले के दलिल गरिरहेको छ भने राष्ट्रिय सभाको गठन हुनै पर्यो, त्यस पछाडि प्रदेश सभा, अनि पछाडि मात्रै निर्वाचनको अन्तिम नतिजा आउँछ अनि छोडिदिन्छु भन्ने अब फर्मल स्टेटमेन्ट छैन, काम गराइबाट त्यो बुझिन्छ होइन। हिजो चाहिँ अब निर्वाचनमा सफलता प्राप्त गरेका दलहरू अब नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरी यी कुनै हडल होइनन्, छोडिदेऊ, अब अन्तिममा गोल गर्ने बेला आएर अनि अब नियम परिवर्तन गर्ने, यो चाहिँ त ओलीजीको भनाइ नै हो।
हजुर हजुर।
त्यसो भने यहाँनिर के गर्यो कङ्ग्रेसले?
मलाई
अलि यही अहिलेकै शब्दमा गर्ने भने अलि षड्यन्त्र पारा निकाल्न खोज्या हो
होइन, मैले कङ्ग्रेस र नेकपा एमाले अथवा माओवादी केन्द्रको लाइनबाट बोल्नुभन्दा पनि मलाई संविधान ह्यान्डओभर गर्ने प्रोसेसमा अथवा एउटा सक्सेसर बनाएर सक्सेसरलाई ह्यान्डओभर गर्ने प्रोसेसमा एउटा सक्सेसरलाई कम्पिटेन्ट लेभलमा लैजानु पर्ने जुन देखिन्छ जस्तो लाग्छ मलाई संविधानमा। अब मैले पुरै पार्टीको हिसाबले कुरा गर्नुभन्दा पनि एउटा ठुलो एउटा चुनाव सम्पन्न भइसकेको छ, त्यसबाट परिणामहरू आइसकेका छन्। अब एउटा जुन अहिलेको केयरटेकर भनौँ अथवा यो गभर्मेन्टले अर्को नयाँ गभर्मेन्टलाई ह्यान्डओभर गर्ने प्रोसेसमा सायद त्यो ह्यान्डओभर गर्ने पार्ट्सको एउटा कम्प्लिट फर्मेसनमा आइसके पछाडि दिन्छु भन्ने पार्ट्समा त्यसमा स्वाभाविक हो। तर त्यो दिन्छु भन्दाखेरि पनि भित्र केही इन्टेन्सनहरू अथवा माइनीले पनि भित्र केही इन्टेन्सनहरूको पार्ट्स फेरि भएको अवस्था डेफिनेटली देखिन्छ।
होइन? तर यो किन यस्तो यो पोलिसी डिबेट गर्दाखेरि नेपालको एउटा फ्लक्चुएसन नै के देखिन्छ भने नि, अब योसँग सरोकारित राख्ने र यसैसँग सम्बन्धित रहेको राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश जुन चाहिँ पहिला विवाद भएर संसदले पारित गर्न सकेन, अध्यादेशको रूपमा राष्ट्रपति कहाँ पठाइयो। अब सबैलाई त थाहा भएकै कुरो हो, अब राष्ट्रपति कहाँबाट किन अड्क्यो, राष्ट्रपति कार्यालय पनि कसरी निर्देशित हुन्छ भन्ने चाहिँ गरी पनि अब आलोचना हुन थालेको छ। अब एउटा पक्षले त्यता गएर चेक एन्ड ब्यालेन्सको हिसाबबाट एउटाले नछोड्ने, अर्कोले उताबाट रोक्ने, त्यस्तो तपाईँलाई स्मेलिङ लाग्दैन?
श्रीरामजी, मैले अहिले युज गरेको वर्ड कम्प्रोमाइज र कन्सपिरेसी छ नि, सायद त्यसकै सेरोफेरोमा अहिलेको राजनीति घुमिरहेको देख्छु मैले। फेरि पनि एउटा
सरजी तपाईँको आवाज अलिक कमजोर आयो, अघि हामीले बात मार्दा एकदमै कम्फर्ट थियो, अहिले तपाईँ निस्किसक्नु भएको हो घरबाट, ड्राइभ गर्दै हुनुहुन्छ?
छैन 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 छैन, म
लौ न त्यसो भए अलि अलि चर्को गरी बोल्नुपर्ने भयो। आवाज मैले एकदमै हाई भोल्युममा पुर्याउँदा नि तपाईँको अलि मधुर लाग्यो।
ओके फाइन, ठिक छ, म अलिकति चर्के बोल्न। श्रीरामजी, संविधानको धारा 246 ले चाहिँ तपाईँको सङ्घीय संसदको कल्पना गरेको छ। सङ्घीय संसदको डिफिनेसनमा तपाईँको प्रादेशिक संसद र सङ्घीय संसद तपाईँको दुइटै के अरे सङ्घीय संसदभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभालाई नै एकोमोडेट गरेको छ र त्यो चाहिँ निर्वाचन गर्दैछ भन्ने हुनाले त्यो यो निर्वाचन आयोगले त्यसको निर्वाचनको प्रक्रियालाई अगाडि बढाएर टुङ्गिसके पछाडि जाने हो भन्ने मेरो आफ्नो बुझाइ हो, होइन?
हजुर
र यही प्रोसेसमा पनि मैले फेरि नै भने, अगाडि नै भने नि कि हामीले अझै पनि के गर्दैछौँ भन्दाखेरि एउटा बार्गेनिङको पोइन्टमा लैजाँदैछौँ, कन्सपिरेसी अथवा एउटा कम्प्रोमाइजको लेभलमा खोजिरहेको छौँ र यो संविधानको व्याख्या गर्ने पार्टमा पनि अन्तिममा कम्प्रोमाइजको लेभलमा लैजाने त सिम्टम त I can C.
है,
हजुर, त्यस कारण मेरो एउटा साधारण बुझाइमा पनि
लौ ए सरोजी, यो त मोबाइलले त धोका पो पाइएला जस्तो छ।
दिएका
पक्नु त पक्नु सर, अहिले तपाईँले के ओपिनियन राख्दै हुनुहुन्थ्यो, अलिकति गडबड भयो त, टेक्नोलोजीले धोका दिए जस्तो लाग्यो मलाई। म एकपटक यो टेलिफोन राख्छु अनि फेरि डायल गर्नुपर्ने भयो जस्तो लाग्यो। तपाईँको मैले आवाज बुझेको छैन, मलाई सुन्नु भएको छ तपाईँसँग?
मैले तपाईँलाई अहिले सुनिरहेको छु। मैले तपाईँलाई म अलिकति सजिलो ठाउँमा जाउँला त्यसो भए।
हजुर हजुर, तर लौ न त्यसो हो भनेदेखि बोल्दै बोल्दै जाऊँ। पुग्नु भयो? यो नेटवर्क पनि अब यो टेलिकमलाई गाली गर्नुपर्ने हो कि हाम्रो आफ्नै यता के हो यो? हामी त षड्यन्त्रको कुरा, कन्सपिरेसीको कुरा गर्दै गर्दै गर्दा हामीमाथि नै कन्सपिरेसी भयो जस्तो लाग्यो। एनिवे, हामीसँग आज हुनुहुन्छ संवैधानिक कानुन व्यवसायी मञ्च नेपालका उपाध्यक्ष सरोज घिमिरे र अहिले संवैधानिक जटिलता हो या होइन भन्ने प्रसङ्गमा कुरा गर्दा उहाँले अहिलेसम्म भन्नुभयो यो कम्प्रोमाइज र कन्सपिरेसीको एउटा सामान्यत सिद्धान्त त यसरी बढ्ने गर्दछ, दलहरूबीच कम्प्रोमाइज भएर जानुपर्ने हो, तर कन्सपिरेसीको उहाँले नेपालीमा षड्यन्त्र चाहिँ त्यो टोनमा अथवा त्यो सेन्समा होइन है, मेरो अर्थ त्यसरी ननिकाल्नुहोस् भन्दै हुनुहुन्थ्यो। अनि दलहरूबीच आफ्नो आफ्नो अनुकूल व्याख्या हुने गरी संविधानको कार्यान्वयन गर्न खोज्दाखेरि अहिलेको जटिलता आएको हो भन्ने प्रसङ्ग राख्दै हुनुहुन्थ्यो। Let me correct him कि यो अहिलेको सङ्घीय संसद सम्बन्धी संविधानको भाग 8मा रहेको छ, 83देखि सङ्घीय व्यवस्थापिकाको कुरा रहेको छ। अहिले रहेको जटिल के हो भने प्रतिनिधि सभा प्रदेश सभाका निर्वाचनहरू भइसके पछाडि अब समानुपातिक तर्फको सिट बाँडफाँडका लागि अब जुन चाहिँ हाम्रो अब तीनटा व्यवस्थापिका, तीन तहका व्यवस्थापिकाको गठन सम्बन्धीमा प्रतिनिधि सभाको पनि अब समानुपातिको सिट बाँडफाँड गर्नुपर्ने, त्यसमा महिलाको एक तिहाई पुर्याउनका लागि अब राष्ट्रिय सभाको पनि कम्पोजिसन कम्प्लिट हुनपर्ने, अनि त्यो कम्प्लिट गर्नको लागि फेरि अध्यादेशले रोकेको, जसको लागि कानुन पनि अझै बनि नसकेको, कानुनभित्रकै कुरामा रहेर कानुनभित्रकै कुरा के भनेदेखि निर्वाचन प्रणाली के हुनेछ राष्ट्रिय सभाका लागि एकल संक्रमणीय मतको आधार भनेर नेपाली कङ्ग्रेसले दलिल गरेको छ, त्यही अनुसारको रेकमेन्ड पनि गरेको छ, तर त्यो मान्दैनौँ भनेर अन्य दलहरूले भनिरहेको अवस्थामा राष्ट्रपति कार्यालयमा त्यो अड्किरहेको अवस्थाले गर्दा कानुन पनि छैन, अरू निर्वाचन प्रक्रिया कम्प्लिट गर्नका लागि अहिलेको उल्झन यही नै हो। जनताको जनादेश अथवा मतादेश अनुसार चाहिँ एमाले र माओवादी केन्द्र जो गठबन्धनमा गएका हुन् उनीहरू अहिले मेजोरिटीमा रहिरहेको अवस्था छ। सरोजजी, अहिले कम्फर्ट पोजिसनमा पुग्नुभयो? हेलो सरोजजी, लाइन गयो र अघि नै भने झैँ गरी हामी रिडाल गर्छौँ एकपटक। उहाँ चाहिँ यो बालकुमारी क्षेत्रमा बस्नुहुन्थ्यो अनि त्यसपछि ड्राइभ गर्दै बाटोमा आउँछु भनेको मलाई पर्खेर घरै बस्नु भएको थियो, तर त्यहाँनिर मोबाइल नेटवर्क चाहिँ अलिकति कमजोर रहेछ भन्नु पर्यो। रविन्द्र चौधरीजीले पुनः डायल गर्दै हुनुहुन्छ। जे होस्, मैले अघि के भन्दै थिएँ भने कम्पोजिसन सम्बन्धीको कुराहरू गर्दै थिएँ। अहिले रहेको विवादको चुरो कुरो प्रतिनिधि सभा र समानुपातिक तर्फको यो नतिजा सार्वजनिक भए पनि अझै बाँडफाँडका लागि एक हप्ता लाग्ने भनिएको छ। अब एक हप्ता लाग्दा अन्य हाउसहरू पनि गठनका लागि समय लाग्ने जस्तो देखिएको छ, तर उता चाहिँ ह्यान्डओभरको प्रक्रिया किन हुन सक्दैन? बाह्यतर्फको हेर्ने हो भने इलेक्सनको यो नतिजा आइसके पछाडि ल thank you very much, हामीले जनताको म्यान्डेट पायौँ, स्वीकार्छौँ, अब भने तिम्रो पालो भनेर सोझै एक्जिट गरिदिने पनि अथवा बाटो खुल्ला राखिदिने पनि चलन देखिन्छ धेरैजसो अलि विकसित मुलुकहरूमा। हाम्रोमा त्यसो गरेको भए के हुन्थ्यो त? देउबाजीले सजिलै हुन्थ्यो कि हुँदैन थियो होला? सरोजजी, फेरि कनेक्ट भएको छौँ हामी।
श्रीरामजी, हजुर,
हजुर, बिचबिचमा म धेरै बोलिसकेँ, तपाईँले सुन्नुभयो सुन्नु भएन?
मैले सुन्न पाइनँ हजुर।
हजुर हजुर, यो टेलिफोनले आज धोका देला देला जस्तो लागिरहेछ। जे होस्, कतिसम्म हामी सँगै जान सक्छौँ हेरौँ। मैले के सोध्दैछु भने अघि तपाईँले भन्नुभएको यो कम्प्रोमाइज र कन्सपिरेसी पछाडि अब यदि यसो हो भने दलहरूले आफ्नो स्वार्थ अनुकूल लाँदाखेरि हामी कहाँ यो पोलिसी डिबेट ज्यादा नभएर यो मेन्टालिटीमा दलहरू अलिक प्रेरित हुने गरेका हुन्। पोलिसी डिबेट ज्यादा नहुने, जस्तो कानुनै नबनिकन निर्वाचन सम्पन्न भइसक्यो, राष्ट्रिय सभा सम्बन्धी अध्यादेश अथवा कानुनै भनौँ, अध्यादेश पनि एउटा कानुन बनाउने हाम्रो विधि हो। संसद हुने बेलासँग सहमति नै गरेन अध्यादेश मार्फत जबरजस्ती, अब अहिले अड्क्यो, बेलैमा पोलिसी डिबेट नगर्ने, के भन्नुहुन्छ?
पक्का पनि त्यही नै हो। किन भन्दाखेरि हामीले त्यो डिबेट गर्दाखेरि पनि आफूलाई कसरी सजिलो हुन्छ अथवा आउने रिजल्टले आफूलाई कुन लेभलमा लैजान्छ भन्ने चिजमा सबैजना सहमति भएकै देखिन्छ होइन। अब अहिले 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 एउटा परिणाम आइसके पछाडि पनि त्यो भित्र आफ्ना इन्ट्रेस्टहरू त देखिन्छ, तर त्यो हुँदाहुँदै पनि हामीले एउटा सच्चा निष्पक्ष र निष्ठा हिसाबले संविधानको स्पिरिट के हो भन्ने चिजमा त अझै पनि दलहरूले त्यति धेरै जोड देखेको जस्तो देखिँदैन। किनकि यो हामी एकदमै सुरुवात संविधानलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने सुरुवात स्टेजमा छौँ।
हुन त हामीले एज अ संविधानको पढाउने अथवा संविधानको विद्यार्थी हिसाबले नै हामीले के भन्यो भन्दाखेरि यो संविधानले यति धेरै विवादहरू लिएर आउनेछ कि वकिलहरूलाई धेरै कामहरू पुग्नेछ अबको दशौं वर्षसम्म, होइन? र यो कामहरू तपाईँको व्याख्या कामहरू अहिलेदेखि सुरु भइसकेकै नै छ हेर्नुहोस्। त्यो भएको हुनाले यो मात्रै होइन, यस पछाडि पनि त्यो जुन संविधानमा कुशल लेखन नभएको कारणबाट आउने विवादहरू धेरै छन्। तर अब त्यो हुँदाहुँदै पनि एउटा राष्ट्रिय चाहिँ मुद्दामा अथवा राष्ट्रिय हितको लागि कसरी जाने हो भन्ने चिजहरूमा त दलहरू अझै पनि सिन्सियर हुनुपर्ने जस्तो देखिन्छ श्रीरामजी। र यो यति धेरै व्याख्या र अथवा यति धेरै चाहिँ तपाईँको डिबेट हुनुपर्ने हो जस्तो त मलाई त्यति लाग्दैन।
होइन, के गरेको भए सजिलै गरी जान्थ्यो त यो। अब इलेक्सन पछाडिको यो एक्जिट किन यति अप्ठ्यारो भइरहेको?
होइन, मेरो बुझाइमा त मैले अलिकति अध्ययन गर्दाखेरि पनि नयाँ इलेक्सन करिब करिब सिद्धिसकेको छ, त्यसको पूर्ण रिजल्ट आउन बाँकी नै छ। अनि त्यस पछाडि तपाईँको फेरि बुझ्दाखेरि तपाईँको चाहिँ सङ्घीय संसदको पुरै संरचना तयार भइसकेको पनि छैन, होइन?
हजुर,
भनिसके पछाडि अनि एउटा दल एब्सोल्युट फुल मेजोरिटी अथवा धन्न धन्नै करिब करिब 2/3 हिसाबमा दुईटा दलहरू आइसकेको अवस्थामा त यो अहिलेको गभर्मेन्टले स्मुथली यो ट्रान्जिसनलाई सिद्धाएर ह्यान्डओभर गर्नुपर्ने हो जस्तो मेरो आफ्नो विचारमा संविधानलाई हेर्दाखेरि त्यस्तै देख्छु म त।
त्यो भन्नुको अर्थ के, सबै सिद्ध्याएर भनेको अब यो प्रदेशमा गर्न पर्ने नियुक्तिहरू प्रदेश सभाका लागि अथवा
होइन, प्रदेश सभाको पासमा त तपाईँको प्रदेश प्रमुखहरूको नियुक्ति त संविधानमा लेखेको छ, किनकि प्रदेश प्रमुख नभइकन तपाईँको के अरे प्रदेशको संसदहरू फुल फ्लेजमा आउनेवाला पनि छैन, बोलाउनु त पर्यो नि त, होइन?
हो
त्यो पार्ट्समा त त्यतिसम्म त पुग्नुपर्ने नै हो त। यो अहिलेको संविधानले अहिलेको गभर्मेन्टलाई दिएको पार्ट्स त त्योसम्मको स्टेज त पुरा गर्नुपर्ने होइन, ठिक छ। अब प्रदेश प्रमुख नियुक्ति गर्ने कुरामा पनि अहिलेको गभर्मेन्टले आफ्नो हिसाबले गर्ला नि, अर्को दलको इन्ट्रेस्ट के भन्छ त्यसमा चासो त स्वाभाविक नै हो। तर त्यस पछाडि पनि त नयाँ नयाँ चाहिँ पोलिटिकल डाइमेन्सनबाट नयाँ गभर्मेन्ट आइसके पछाडि त अहिलेको गभर्मेन्टको, किन भन्दाखेरि तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीमा त कुनै पनि प्रत्येक लेजिस्लेचरहरू आफै सुप्रिम हुन्छ, उसले चाहिँ लेजिस्लेचरलाई बाँध्ने किसिमको कानुन त बनाउन सक्दैन भने पछाडि त उसले पनि पछाडि त्यसलाई रेक्टिफाई गर्ने अपर्च्युनिटी त बाँकी नै रहन्छ नि त।
बिल्कुल। अहिलेको अध्यादेशमा त्यसो हो भने तपाईँले भन्नुभए अनुसार यो जुन चाहिँ हाम्रो सङ्घीय व्यवस्थापिकाको गठन र प्रदेश सम्बन्धी गठन गरेर ह्यान्डओभर गरिदिएदेखि सुरक्षित एक्जिट त्यही हो, संविधान अनुसार चाहिँ त्यस्तो प्रतिकूल हुने पनि हुँदैन, होइन?
हजुर, मेरो आफ्नो बुझाइमा त्यही नै देख्छु। मैले संविधान पढ्दाखेरि, मैले अब संविधानलाई मेरो आफ्नो हिसाबमा व्याख्या गर्दाखेरि त्यही नै नितान्त राजनीतिक धारभन्दा बाहिर बसेर हेर्दाखेरि त म त्यही नै देख्छु। किन भन्दाखेरि यो गभर्मेन्ट, किन मैले अहिले तपाईँलाई भने कि पार्लियामेन्ट्री सिस्टममा तपाईँको प्रत्येक पार्लियामेन्ट सुप्रिम हुन्छ, होइन? त्यस कारण अहिलेको पार्लियामेन्टले अथवा अहिलेको क्याबिनेटले आउनेलाई बाँध्न सक्दैन भने त्यसलाई रेक्टिफाई गर्ने, बिग्रेको चिजलाई बनाउने अथवा आफ्नो हिसाबले लैजाने त आउने सक्सेसरको हातमा त छँदै नै छ नि त। त्यो हुनाले अहिलेको गभर्मेन्टले अर्को गभर्मेन्टलाई एउटा कम्पिटेन्ट लेभलमा अथवा एउटा पर्फेक्ट लेभलमा लैजानु पर्ने हो कि भन्ने मेरो संविधानको स्पिरिट त्यही नै हो भन्ने मेरो आफ्नो बुझाइ।
त्यो त होला त नि। अब ओलीजीले भनिदिनु भयो, अब यदि देउबाजीले नियुक्त गरेका त्यहाँ प्रदेश प्रमुखहरूबाट हामी शपथ खाइँदैन भनिदिनु भयो नि त उहाँले।
त्यो फेरि अहिले मैले भने नि हामी अलिकति कन्सपिरेसीको पार्ट्सबाट जान्छौँ अनि फाइनली कन्सपिरेसीको कन्क्लुजन कसरी गरिरहेको छौँ भन्दाखेरि कम्प्रोमाइजमा लगेर गरेका छौँ, चाहे त्यो एक्जिक्युटिभले जुडिसियरीमाथि गरेको होस्,
त्यसो भए एउटा रमाइलो एउटा रोचकतामा जाउँ न, पक्षधर त होइन है, तपाईँ पनि एकदमै ओपनली बोल्नुभयो हुन्छ।
होइन।
सुन्नुहोस् है, अब यो चुनाव आइसके पछाडि अब अस्ति शेरबहादुर देउवाले को को कानुन व्यवसायीहरूसँग परामर्श गर्दा राजीनामा गरिरहनु जरुरी छैन भनेर परामर्श दिए।
हजुर,
अनि त्यही अनुसार उहाँले राजीनामा दिनु भएन भने र मैले यही संविधानले तोकेका कुराहरू गरे पछाडि मात्रै दिन्छु भनेर बसिरहनु भयो भने राष्ट्रपति मार्फत यो आह्वान अहिले गराइन्छ कि गराइँदैन, एउटा रोचकतातर्फ जाउँ है, नभएदेखि यो अलि द्वन्द्वतर्फ जाला जस्तो जस्तो देखिन्छ। नम्बर 1।
होइन, हजुर, होइन, प्रधानमन्त्रीले त्यति साह्रो हट लिनु पनि यो संविधान कार्यान्वयनमा त्यति राम्रो देखिँदैन र राष्ट्रपति जस्तो एउटा उत्कृष्ट उच्च संस्थालाई विवादमा ल्याउनु पनि त्यति राम्रो देखिँदैन।
हजुर भन्नु त यो।
होइन? त्यस कारण यो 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 जुन यो प्रेग्नेन्सीको अथवा यो कुनै यो एउटा पेनफुल पार्ट छ, यसलाई त जति सक्दो चाँडो नै टुङ्गाएर ह्यान्डओभर गर्नुपर्ने देखिन्छ। यसलाई प्रोलङ
होइन, पेनफुल किन हुनु र भने लो नियुक्त गर्ने हो भने परामर्श गरेर 7 जना नियुक्त गरिदिए भइहाल्यो, राष्ट्रपति कार्यालयबाट अध्यादेश जारी गराए भइहाल्यो। यदि त्यसमा भएको डिबेट हो भने तपाईँले भने भोइड गरेदेखि के हुन्छ र त्यो?
होइन, होइन, मेरो
पछाडि गएर अप्रुभ नगरिदिएदेखि के बिग्रन्छ?
त्यो त बिग्रिँदैन। मैले भनेको त्यही नै हो। यो गभर्मेन्टले यदि अहिलेको संविधानको हिसाबले हेर्दाखेरि यो गभर्मेन्टले एउटा स्मुथ चाहिँ ह्यान्डओभर गर्ने हो भने पछाडिको संसदलाई अहिलेको के अरे सक्सेसर संसदलाई चाहिँ म्यान्डेटरीली बाँधिनुपर्छ भन्ने पनि छैन, होइन? अनि त्यस पछाडि त्यो भएको हुनाले त्यहाँसम्म जाने हो। अब तपाईँको यो पार्टमा अब पोलिटिकल पार्टीहरूले आफ्नो हिसाबले इन्टरप्रिटेसन गर्ने त स्वाभाविक नै हो, त्यसमा हामीले यो राजनीतिक संस्कार नै हो, त्यसलाई चाहिँ अन्यथा मान्नु पनि हुँदैन। तर फेरि यसलाई एकदमै लामो बनाएर लैजाने र अर्को एउटा चिज तपाईँ के भन्दाखेरि अहिलेको यो अवस्थामा संविधानले दिएका नीतिहरूमा त गभर्मेन्टलाई त्यसको अधिकार देखिन्छ, तर त्योभन्दा बाहिर गएर गरेका नीतिहरू त फेरि भ्यालिड पनि देखिँदैन।
होइन, अधिकार छ भने यो प्रयोग गर्नलाई किन ढिलो गरे त नि यो सरकारले? चासो त त्यहाँ पनि हो नि,
होइन, अब ढिलो होइन, ढिलो माथिको अब सायद तपाईँको त्यही पोलिटिकल कम्प्रोमाइजको साइडमै उहाँहरूको बार्गेनिङ चिज के कुन चिजमा कसले बार्गेनिङ गर्नु भएको छ, सायद त्यो भित्रको बिच पार्टमै कम्प्रोमाइज नभइसकेको पनि
अर्थात् त्यो एक्सपोज नभएको अवस्था,
हुनसक्छ,
त्यो भित्रभित्रै पाकिरहेको छ, बाहिर हामीले थाहा नपाएको भन्नु पर्यो। होइन, अब को को नियुक्त गर्ने, अब जस्तो नियुक्त गर्नेलाई होइन, अब प्रदेशपालको प्रसङ्गमा हेर्ने हो भने कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र यस्तो उस्तो भन्ने व्यापक छ नि त त्यहाँनिर योग्यता त
पाउन सक्नुहुन्छ होला, सायद नपाएको कारणले पनि हो कि।
हुन चाहिँ सक्छ है, तर नखोजेका पनि हुन सक्छन्, छन् नि त धेरै मान्छेहरू छन्, तर नखोजिएका हुन सक्छ, उनीहरूको रुचिभित्रको नपरेको पनि हुनसक्छ ती कुराहरूले।
हजुर हजुर,
त्यसो हो भने अब एक्जिटका लागि यहाँले भन्नुभयो झैँ गरी फट्टै कुरो मिल्यो भने त 2 दिनमा पनि त सकिने रहेछ नि त, त्यति धेरै अप्ठ्यारो त।
मैले त्यही नै भने म अझ पनि फेरि कम्प्रोमाइजको ल्याउँछु, कम्प्रोमाइज कुनै एउटा लेभलको पार्टमा नपुगिसकेका हो कि। अब
अब त्यो भन्दै भन्दा गर्दा
यो सबैले गर्ने अप्ठ्यारो त फेरि संविधानलाई नै हो अन्तिममा गएर, किन भन्दाखेरि संविधानको सही व्याख्या त अथवा सही व्याख्या गर्ने अपर्च्युनिटी अथवा संविधानलाई एक्सप्लोर गर्ने अपर्च्युनिटी फेरि गुम्ने नै हुन्छ।
होइन, व्याख्या त जसो गरे पनि भयो क्या, यो 2/3 म्यान्डेट ल्याएको तिमीले छोडिदेऊ नि त, छोडिदिए पनि भइहाल्यो, गर्नुपर्ने जति गरिसक्यौ, अब छोड्नलाई के गाह्रो हो र, पटक पटक छोडेकै हौ भनेर हिजो ओलीजीको तपाईँले सुन्नुभयो सुन्नु भएन पत्रकार सम्मेलन?
सुने मैले सुने होइन, उहाँको साइडबाट एउटा नयाँ पोलिटिकल डाइमेन्सनबाट नयाँ रिजल्ट, एउटा एक्साइटिङ रिजल्ट आएको छ। त्यो हिसाबले गभर्मेन्टलाई जति चाँडो देश विकासको कार्यमा लैजाउँ भन्ने पार्ट्सबाट स्वाभाविक हुन्छ, किनकि गभर्मेन्टलाई बाहिर बस्ने बाटो त्यो गभर्मेन्टले चलाउने पाटो स्वाभाविक हुन्छ। तर त्यो हुँदाहुँदै पनि संविधान त आखिर संविधानै हो नि त।
होइन, संविधान त तपाईँले भनिहाल्नुभयो, अलिकति कुशल लेखन नभएको हुनाले यस्ता यस्ता बाधाहरू आइरहेको छन्, यी आउने कुराहरूमा त देखिन्छ नै, नभए त बाहिरतिरको हेर्ने हो भने जस्तो यो तपाईँले म बात मार्दै गर्दाखेरि म के सम्झन्छु भने अमेरिका त्यत्तिकै बनाए होइन जस्तो नि लाग्ने नि। अब इलेक्सन कहिले हुने टक्क डेट तय छ, ह्यान्डओभर कहिले गर्ने त्यो सबै तय छ, होइन, शपथ कहिले खाने सो कुरा सबै तय छ, त्यो दिनभन्दा उनीहरू सेकेन्ड पनि तलमाथि गर्दैनन्। हाम्रोमा चुनाव सम्पन्न भइसक्यो, रिजल्ट कहिले आउने हो थाहा छैन, ऊ अझै पनि यो नभइकन हुन सक्दैन भनिएको छ। यसले गर्दाखेरि त अलि यो पोलिसी डिबेट र टाइमली क्यालेन्डर मेन्टेन गर्ने गरी त काम नहुने रहेछ नि त हाम्रो मुलुकमा। अनि
तपाईँको हामी कक्षा क्लासमा पनि हुन्छ, नेपालमा जत्रो ठुलो हाइपोथेसिस लिएर आएर टेस्ट गर्नुहोस् पोलिटिक्समा अथवा कानुनमा, they all get fail.
बिछट्टैको मुलुक छ है,
त्यति साह्रो चाहिँ नभन्नु पर्ला।
होइन बिछट्टै हो। म अरू दृष्टान्त पनि दिन्छु धेरै कुराहरूमा,
होइन, हामीले अब यो एउटा कन्स्टिट्युसनल इन्टरनेसनल डिस्कोर्समा ती चिजहरू त स्वाभाविक रूपमा पनि हुने गर्छन्।
तर यस्तो कहीँ त हुँदैन हौ। दुई दुईवटा संविधान सभाका चुनाव गरेर संविधान बनायो, त्यहाँमाथि अझै तपाईँ जस्ता विद्वानहरूले चाहिँ कुशल लेखन भएन भन्दै हुनुहुन्छ, यी अहिले आएर यही उल्झन आइरहेको छ, किन छैन र?
होइन,
हरेक कुरामा नभएदेखि त यो आशय र मनसायमा के हो त? यहाँ कलुषित कुन चाहिँ हो?
के भन्नुभयो श्रीरामजी?
संविधानको आशय अनि पछाडि त्यसका इम्प्लिमेन्टिङ एक्टरहरूको मनसाय।
संविधानको आशय त यो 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 सबै यो गेमिङ स्ट्रक्चरिङ अथवा कन्सपिरेसी नहोस् र देशलाई एउटा समृद्ध एउटा चाहिँ विकसित देश र चाहिँ एउटा जस्ट सोसाइटी निर्माण होस् भन्ने नै हो त संविधानको त।
खोइ त अनि यही हो त। अनि कति उत्साह उमङ्ग भइरहेको बेलामा अनि यसै गरी गएर एउटाले छोड्दै नछोड्ने अर्कोले लेकीले भने
हामीसँग रेस्पोन्सिबल पार्टी र रेस्पोन्सिबल लिडर्सहरूको एउटा खाँचो चाहिँ देखियो नि त।
हो, यो कुरा भन्नुहोस् न त। अनि नेताहरू अलि जिम्मेवार बनेनन् भन्नु न
छोड्नेले पनि माग्नेले पनि जिम्मेवारीपन त जनताले देख्ने सुरुकै अवस्थादेखि त देखिएन नि त
है, त्यसले गर्दाखेरि अरू अरू जोखिम हुन्छ। अब अरू तपाईँले हजुर भन्नु त।
अरू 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 जो हजुर, मलाई एउटा तपाईँको यो अध्यादेशको थोरै तपाईँले चाहिँ के अरे छुनु भएको थियो, त्यो पार्टमा पनि हामीले कल्पना गरेको एउटा उच्च लेभलको राष्ट्रपतिलाई विवादमा लिएर आएर ल्याउने काम पनि गर्नु भएन। यो एउटा यो प्रेग्नेन्सीको अथवा यो डेलिभरीको पार्टलाई सकेसम्म चाहिँ एउटा संवादबाट संविधानको मर्मलाई अप्ठ्यारो नपर्ने गरेर यसलाई पनि एउटा लजिकल कन्क्लुजनमा लैजानु पर्यो। अब संविधान अनुसार अब गभर्मेन्टले अर्को गभर्मेन्टलाई ह्यान्डओभर गर्दाखेरि अथवा निर्वाचन आयोगले संसदको चाहिँ एउटा स्वरूप तयार गरेर ह्यान्डओभर गर्ने प्रोसेस हो भन्ने मैले बुझेको हिसाबले त्यसलाई पनि टुङ्ग्याउनु पर्यो। र पछाडि आउने गभर्मेन्टले पछाडि आउने संसद त एउटा तपाईँको शक्तिशाली संसद आउँदैछ भन्ने कुरा हामीले अहिले नै देखिसकेका छौँ। रिजल्टको मत परिणामले देखाइसकेको छ भनेपछि एउटा शक्तिशाली संसदलाई अघिल्लो गभर्मेन्टले गरेका जुन अथवा गरेका जुन कानुनसँग छैन भन्ने लाग्छ अथवा उसको इन्ट्रेस्टमा के भन्छ तपाईँको चाहिँ राज्यको इन्ट्रेस्टमा छैन जस्तो लाग्छ अथवा त्यो चाहिँ कन्ट्राडिक्सन छ भने त्यसलाई सच्याएर लैजाने अपर्च्युनिटी त पछाडि आउने एउटा स्ट्रङ फुल फ्लेज पार्लियामेन्ट त छँदैछ नि त।
बिल्कुल बिल्कुल। अब हामी यही प्रसङ्ग सँगसँगै अलिअलि आवाज तलमाथि तलमाथि हुँदाहुँदै अन्तिम समयमा आइपुग्यौँ। सरोज घिमिरेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ हामीसँग जोडिनु भयो चिसो बिहानीमा।
धन्यवाद सिद्धान्तजी, बढ़िया अवसर दिनुभएको।
हजुर घिमिरेजी संवैधानिक कानुन व्यवसायी मञ्च नेपालका उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग आज हामीले कुराकानी गरेको विषय हो कि यो संवैधानिक जटिलता हो कि होइन भन्ने कुरामा होइन, तर यो पोलिटिकल एक्टर एन्ड फ्याक्टरहरूको आशय मनसायले गर्दाखेरि आफू अनुकूल व्याख्या गर्न थालेकाले अलिकति अप्ठ्यारो आइरहेको हो। अलिकति यो कन्सपिरेटरी स्टाइलको भनौँ त्यसलाई, पूर्ण रूपमा यो नेपालीको शब्द षड्यन्त्र त भन्न उहाँले रुचाउनु भएन। यद्यपि संविधानले दिएको व्यवस्था गरे अनुरूप अहिलेको सरकारले आफ्ना कामहरू सकोस् र त्यस पछाडि शक्तिशाली संसद आउँदैछ, करेक्सन गर्नुपर्ने भएदेखि उसले गरेर जान सक्ने एउटा अपर्च्युनिटी पनि छ। तर यो ट्रान्जिसनलाई चाँडो अन्त्य गरियोस्, नलम्ब्याइयोस्, यही नै थियो। र हेर्दै जाउँ आगामी दिनमा के कसरी राजनीतिक दलहरू कम्प्रोमाइजमा आउँछन् र बाटो निकाल्नेछन्। नभए अहिले 2-3 दिनका प्रसङ्गलाई हेर्ने हो भने घोचपेचका भाषणहरू अनि शैलीहरू देखिरहेका छन्। नेपाल अझै संवैधानिक विकासको चरणमा नै रहेको यो अर्को दृष्टान्त हो। यहाँलाई पनि धेरै धन्यवाद छ हामीसँग जोडिनु भयो। नमस्कार, म श्रीराम पौडेल। धन्यवाद छ रविन्द्र चौधरीलाई।